बिरगंज चिनी मिल नाम सुन्नु भएको छ?
होइन, त्यो बेचे गरेमै भनिदिन्छु नि त, होइन?
तपाईँको केपि ओलीले बेचे, तपाईँको काङ्ग्रेस शेरबहादुर देउवाले बेचे, होइन होइन, जसले उनीहरूले बेचे, होइन होइन होइन, ल देख्नुभयो, केपि ओली भन्दा कति मुटु दुख्छ तपाईँहरूको, भित्र डक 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 डक।
काङ्ग्रेसको पालामा तपाईँ त्यति बेला काङ्ग्रेसको सत्ता थियो, केपि ओली नभन्नु, त्यसरी भ्रम पनि सार्नु हुँदैन क्या। होइन, दुख्दैन, होइन, सत्य हुन्छ।
यो व्यवस्थामा देश बन्दैन। कारण किनभने कारण बताउँदैन न, तपाईँ बोल्नै दिनुहुन्न।
कारण खुलाउनु न।
पार्टीका कार्यकर्ता छन् नि देशमा पत्रकार, कन्सा गतिलो हुन्छ तपाईँहरू। अनि यो एमालेको पत्रकार, यो राप्रपाको पत्रकार, होइन।
होइन, पत्रकार जति गतिला तपाईँहरू नि गतिलो हुनुहुन्छ
अनि हामी त सिधै पार्टीमा गइसकेका मान्छे हो, हामी राजनीति गर्ने हो।
बेला
तपाईँको पुस्ता र हाम्रो पुस्तामा कुरै यही कुरा बुझ्दैनौँ हामी। तपाईँहरू चाहिँ केपि ओली चाहिँ क्रान्ति गरेर जेल गयो भन्नुहुन्छ, हामी चाहिँ धर्मप्रसाद ढकालको घाँटी काटेर जेल गयो भन्छौँ है।
त हो, त्यही खराब।
किनभने त्यो चाहिँ अदालतको रेकर्ड हो।
किनभने केपि ओलीले तपाईँलाई यतिको बोल्ने हैसियत केपि ओलीले बनाइदिया हो,
केपि ओलीले बनाइदियो, गठै कठै गरेले
नभए तपाईँ अहिले जुम्लामै हुनुहुन्थ्यो होला। त्यसरी चाहिँ भन्न हुँदैन। एउटा राजनीतिक नेतृत्वले शेरबहादुर देउवाले जिब्रो चाहिँ जिब्रोमा करेन्ट नलाइदिएको थियो भने तपाईँहरू अहिले जुम्लामै हुनुहुन्थ्यो।
केपि ओलीले बोल्न शेरबहादुर देउवाले कसले दिनु? होइन होइन, एकछिन आज लाग्यो तपाईँले कतिसम्म भ्रम पालेर बस्नु हुँदो रहेछ क्या।
ज्ञानेन्द्र शाहीज्यूलाई म यति चाहिँ स्मरण पनि गराउँछु।
शेरबहादुर देउवाको जिब्रोमा करेन्ट लगायो, होइन होइन, एकछिन एकछिन, तपाईँले कति भ्रम पाल्नु हुँदो रहेछ भन्ने कुरा यहीँबाट थाहा पाएँ क्या।
फेरि तपाईँको विचारलाई सम्मानै गर्छु है म।
शेरबहादुर देउवाको जिब्रोमा पञ्चायतले करेन्ट लगाएको हो कि पार्टीको कार्यक्रममा जाँदाखेरि माइकको तार मिलाउँदाखेरि करेन्ट लाग्यो?